नमस्कार, ओबी इलेक्सन अपडेट्समा यहाँलाई स्वागत गर्छु। म बिबेक दाहाल। आज पनि हामीले स्थानीय तह विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज हामीसँग कार्यक्रममा अहिले विराटनगरमा एउटा गठबन्धनमा एउटा तरङ्ग उत्पन्न भएको छ। नेकपा माओवादी केन्द्रकी नेता नमिता न्यौपानेले स्वतन्त्र रूपमा उपमेयरमा उम्मेदवारी दिएपछि अहिले गठबन्धनमा एउटा तरङ्ग उत्पन्न भएको छ। त्यो तरङ्ग के हो, उहाँले किन उम्मेदवारी दिनुभयो र उहाँको योजनाहरू के के रहेको छ उपमेयरको रूपमा विराटनगर महानगरपालिकामा भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र रूपमा उपमेयरको उम्मेदवारी दिनुभएकी नमिता न्यौपाने। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले अलिकति परिस्थिति फेरिएको छ, यहाँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ जुन गठबन्धन विरुद्ध चाहिँ गएर चाहिँ तपाईँले चाहिँ उम्मेदवारी दिनुभएको छ। कस्तो रेस्पोन्स पाइराख्नु भएको छ आफ्ना गठबन्धनका नेताबाट? तपाईँलाई सम्झाएर, फकाएर, लल्चाएर वा थर्काएर चाहिँ उम्मेदवारी फिर्ता गराउने कुनै प्रयास भएका छन्? के छ अवस्था?
प्रश्नको लागि धन्यवाद। विशेष गरेर यो मेरो उम्मेदवारी, स्वतन्त्र उम्मेदवारी, यो मेरो व्यक्तिगत इच्छा भन्दा पनि यो विराटनगरको निमित्त आवश्यकता हो भन्ने मलाई लाग्छ। किन मलाई आवश्यकता हो भन्ने लाग्छ भने यो स्थानीय तहको निर्वाचन, म हिजो पनि यहाँको प्रत्याशी, धेरै मतहरू बदर भएर मैले चुनाव हारेको मान्छे, दोस्रो पोजिसनमा आएको मान्छे। र विराटनगरका जनताहरूले त्यतिखेर पनि के अनुभूति गर्नुभएको थियो भने विराटनगरमा टेक्निकल्ली नमिताले चुनाव हारेको हो। भोट हाल्दा हाल्दै 32-33 हजार मत मेरो पक्षमा परेको थियो, सब सदर र बदर मत गरेर। त्यो परिस्थितिमा टेक्निकल हिसाबले नमिताले चुनाव हारेको थियो। नमितामाथि विराटनगरले अन्याय गर्यो। अब विराटनगरमा फेरि नमिता न्यौपाने चाहिन्छ भन्ने यहाँको जनताहरूको एउटा माग र सबैतिरको एउटा खालको म प्रतिको सहानुभूतिको कारणले गर्दाखेरि म एउटा राजनीतिक दलमा आबद्ध हुँदा हुँदै पनि जनताको यहाँको इच्छा, यहाँको उहाँहरूको म प्रतिको सद्भावलाई पुरा गर्नको निमित्त मेरो स्वतन्त्र उम्मेदवारी हो, पहिलो कुरा। दोस्रो कुरा, गठबन्धनको तर्फबाट जुन प्रेसरको कुरा छ, मलाई अहिलेसम्म कसैले पनि प्रेसर दिनुभएको छैन। नउठ्ने, न यसो गर्नुहोस् भन्ने कुरा कसैले गर्नुभएको छैन। यदि ती विषयहरू छलफलमा आयो भने म उहाँहरूलाई त्यो अनुसार छलफल गरेर मेरा विषयहरू राख्नेछु।
भनेपछि नमिता न्यौपाने अब उम्मेदवारी फिर्ता लिने पक्षमा छैन, उपमेयरको निर्वाचन लड्छन्, लड्नलाई रेडी हो।
छैन। अब उम्मेदवारी फिर्ता दिनको निमित्त मेरो उम्मेदवारी होइन, होइन। हामीले तपाईँहरू सबैले बुझ्ने कुरा के भने उम्मेदवारी दिनको निमित्त, फिर्ता लिनको निमित्त मेरो उम्मेदवारी होइन। गठबन्धनलाई असफल बनाउने पनि मेरो उम्मेदवारी होइन। नितान्त विराटनगरलाई समृद्ध बनाउन मेरो उम्मेदवारी हो। त्यो भएको कारणले गर्दाखेरि म एक स्टेप अगाडि बढिसकेँ, होइन, एक स्टेप अगाडि बढिसकेँ। अब पछाडि फर्किनुपर्ने मेरो कारण पनि छैन र म पछाडि फर्किन्न पनि।
जस्तो यहाँले भन्नुभयो नि, गत निर्वाचनमा पनि टेक्निकली म हारेको, मेरो पक्षमा मतहरू थिए, अहिले पनि जनताले मलाई उठ्ने एउटा साहस दिएर म उठेँ भन्नुभयो। तपाईँको आफ्नो पार्टीले, तपाईँको गठबन्धनले किन पत्याएन तपाईँहरूलाई?
मलाई नपत्याएको होइन, कुरा यस्तो हो, देशभरि गठबन्धनको एउटा खालको सहमति भयो। विराटनगरमा जसपा र काङ्ग्रेसले मेयर, जसपाले उपमेयर पाउनुभयो, त्यहाँको साथीहरू उम्मेदवार पनि हुनुभएको छ। अब यदि विराटनगरमा माओवादी केन्द्रले उपमेयर पाएको थियो या मेयर पाएको थियो भने पहिलो क्यान्डिडेट म नै हुन्थेँ, त्यसमा दुई मतै थिएन। पार्टीले नपत्याएको होइन। अहिलेको बाध्यात्मक अवस्थामा पार्टीको तर्फबाट म चाहिँ उम्मेदवार हुन सकिनँ, होइन। त्यो भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने स्थानीय तहको चुनाव भनेको सेवासँग जोडिएको विषयहरू छ, सेवा प्रवाहसँग जोडिएको विषयहरू छ, विकाससँग जोडिएको विषयहरू छ। त्यो भएको कारणले गर्दा अलिकति इच्छा शक्ति राख्ने मान्छे र भिजन हुने मान्छेको निमित्त पार्टीले टिकट नदिँदा पनि त्यति असर पर्छ होला भन्ने मलाई लाग्दैन। त्यसैले यहाँको सब सम्पूर्ण चाहिँ मतदाताको, यहाँको जनताको मनोविज्ञान चाहिँ बुझेर नै मैले मेरो स्वतन्त्र उम्मेदवारी हो, यो फिर्ता हुँदैन।
भनेपछि यो फिर्ता हुने पक्षमा छैन।
ढुक्क हुनुहोस्।
तपाईँको आफ्नो पार्टी नेकपा माओवादीबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो? कसैले फोन गर्ने या किन भोलिको दिनमा तपाईँहरूको सुप्रिमो हाम्रो पुष्पकमल दाहाल प्रचण्डबाटै तपाईँलाई दबाब आयो भने तपाईँ फिर्ता लिने कि नलिने?
होइन, यस्तो हुन्छ स्वाभाविक, यस्तो छ, पार्टी कार्यकर्ताले बनाउने हो, कार्यकर्ता फिल्डमा खट्ने हो। कार्यकर्ता लेभलमा मेरो उम्मेदवारले साथीहरू उत्साहित हुनुभएको छ।
पार्टीको त साथीहरू। बाहिर अरू शुभचिन्तक समर्थक खुसी नहुने कुरै भएन। र पार्टीले पनि मलाई, पार्टीले अब के गर्ने भन्ने एउटा छलफलको विषय त बन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले नै त्यस्तो प्रेसर मलाई क्रिएट भएको छैन।
ओके, यसै विषयमा आइरहेको थिएँ म।
हजुर।
जस्तो अब अहिले गठबन्धनबाट तपाईँ बागी उम्मेदवार उठिराख्नु भएको छ, भोलिको दिनमा चुनाव जित्नु भएर उपमेयर बन्नुभयो भने त पार्टीले तपाईँलाई खुसी खुसी भित्राउला होइन, बोलाउला। तर इन केस होइन भोलिको हार आयो, परिणाम हार आयो भने त तपाईँको भविष्य के होला भन्ने सोच्नु भएन पार्टीमा?
राजनीतिक यस्तो हुन्छ, राजनीतिक दुइटै कुराहरू हुन्छन्। रिस्क नमोलिकन कोही मान्छे सफल बन्दैन। फेरि म पनि एउटा, म कस्तो खालको महिला हो भने म रिस्क लिन चाहने हो। जहाँ रिस्क लिन्छ त्यहाँ सफलता हासिल गरिन्छ, त्यहाँ मेहनत गरिन्छ, मेहनत गरेपछि सफलता हात हुन्छ। मलाई यो लाग्दैन म जितेँ भने पनि त्यति धेरै चाहिँ उत्साहित र यदि हार्दाखेरि पनि चाहिँ बेखुसी हुँदिनँ, पहिलो कुरा। दोस्रो कुरा, पार्टीले मलाई के गर्छ भन्ने कुरा, मेरो राजनीतिक क्यारियर 28 वर्षको म राजनीतिक क्षेत्रमा प्रवेश गरेको, मलाई मेरो राजनीतिक क्यारियर भन्दा पनि यो विराटनगरको चाहिँ क्यारियर कस्तो बनाउने जिम्मा अब म चाहिँ विराटनगर निवासी जनतालाई सुम्पिन्छु, जनताहरूलाई दिन्छु। मैले एउटा रिस्क मोलेर म फिल्डमा आएको छु। एउटा पार्टीमा आबद्ध, म विराटनगरमा माओवादी पार्टीको म सचिव हो, एउटा कार्यकारी पोस्टमा भएको मान्छे। भोलि मेरो राजनीतिक भविष्य राम्रो छ होइन। अहिले स्वतन्त्र उम्मेदवार उठिरहँदाखेरि मलाई भोलि एउटा यो ब्लेम लाग्छ, यो स्वतन्त्र उम्मेदवार उठ्यो भनेर मलाई पार्टीले कारवाही गर्ने आफ्नो ठाउँमा छ। म यो रिस्क मोलेर मेरो चाहिँ राजनीतिक भविष्यलाई नै दाउमा राखेर म विराटनगरको सेवा गर्नको निमित्त, विराटनगरको जनताको सेवा गर्नको निमित्त यदि मैले रिस्क मोलेँ भने यो मैले मोलेको रिस्कलाई तपाईँहरूले चाहिँ बुझिदिनु हुनेछ र एकचोटि अवसर विराटनगरको नेतृत्व गर्ने अवसर तपाईँहरूले दिनुहुनेछ भन्ने मेरो अपेक्षा छ। सम्भवतः मलाई विराटनगरका जनताले, विराटनगरका मतदाताले र विराटनगरले मलाई न्याय गर्छ।
गत निर्वाचनमा पनि स्थानीय तहको निर्वाचनमा यहाँलाई नै पराजित गरेर इन्दिरा कार्की नेपाली कङ्ग्रेसबाट उहाँ उपमेयर हुनुभयो र यो 5 वर्षमा न उहाँको खासै ठुलो चर्चा भयो, न उहाँले कुनै योजना ल्याउन सक्नुभयो, उहाँको खासै गुमनाम सरह नै हुनुभयो। मेयरको जति चर्चा भयो उपमेयरको खासै भएन। यो चर्चै नपाइने, कामै गर्न नपाइने उपमेयरको लागि तपाईँको यत्रो सकस, पार्टीलाई नै दाउमा राखेर, राजनीतिक करियरलाई दाउमा राखेर यत्रो सकस किन?
यस्तो हो, यो भूमिका पद भन्ने कुरा सबै उस्तै हो। तपाईँले त्यसलाई कति भूमिकामा ल्याउन सक्नुहुन्छ भन्ने कुरा हो। उपमेयर बनिदिने, पार्टीका साथीहरूले भोट हालिदिए, जनताले भोट हालिदिए, उपमेयर हुने, कुर्सीमा जाने, भित्तामा फोटो राख्ने, त्यो मेरो होइन। विराटमा उपमेयर भनेको कार्यकारी ठाउँ हो। कानुन स्थानीय तहको सरकार तिनवटा हुन्छ, न्यायपालिका, कार्यपालिका, व्यवस्था तिनटै हुन्छ होइन। यो सरकार हो। न्यायपालिकाको प्रमुख उपमेयर हुन्छ। सम्पूर्ण विराटनगरको यो स्थानीय तहको कानुनको जिम्मा उपप्रमुखको हुन्छ, एउटा विषय हेर्नुहोस् है। दोस्रो कुरा, संविधानले नै ग्यारेन्टी गरेका धेरै चाहिँ उपमेयरका काम कर्तव्य र अधिकार छन्। विकासका योजना ल्याउने कुरा, लबिङ गर्ने कुरा, मेयरलाई सपोर्ट गर्ने कुरा, शान्त वातावरणमा काम गर्ने कुरा, त्यहाँको प्रशासनिक क्षेत्रलाई सुधार गर्ने कुरा, भ्रष्टाचार रहित चाहिँ प्रशासन बनाउने कुरा, सेवा प्रवाह गर्ने कुरा होइन, चाहिँ त्यहाँको जनतासँग स्थानीय तहको सरकार भनेको जनताको सेवासँग जोडिएको, सेवा प्रवाहसँग जोडिएको कुरा, त्यसलाई छिटो र छरितो गराउने कुरा उपप्रमुखको हातमा पनि हुन्छ। उपप्रमुख क्यापेबल, क्षमता राख्ने, भिजन सहितको हो भने मलाई के लाग्छ भने मेयरको जत्तिकै भूमिका र उहाँको जत्तिको उपस्थिति हुन्छ महानगरमा। त्यो भएको कारणले गर्दाखेरि कस्तो बनाउने भन्ने, यो पदलाई कस्तो बनाउने, उपप्रमुख भन्ने, महिलालाई उपप्रमुख मात्रै दिने अनि यो भूमिका विहीन होइन, भूमिका मेयरको भन्दा कम छैन होइन। त्यो भएको कारणले तपाईँको बजेट बन्छ, बजेटको प्रस्तुत कसले गर्छ? उपमेयरले गर्छ। सारा कुराको बजेट बाँडफाँडदेखि लिएर सारा कुरामा उपमेयरको हस्तक्षेपकारी भूमिका भयो भने मेयरलाई पनि सपोर्ट हुन्छ, योजना पनि राम्रो आउँछ र त्यो पारदर्शी ढङ्गले अगाडि पनि बढ्छ।
उपमेयर इन्दिरा कार्कीको कार्य सम्पादनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ यो 5 वर्ष?
अब म व्यक्तिगत रूपमा उहाँको बारेमा आलोचना गर्दिनँ, यो अहिले आलोचना गर्ने बेला पनि होइन। यो आलोचना विराटनगर निवासी जनताले गर्ने हो, उहाँको मूल्याङ्कन, उहाँको समीक्षा विराटनगर निवासी जनताले गर्ने हो। म मात्र यति भन्छु, हिजो उहाँले जति काम गर्नुभयो, उहाँले गरेका राम्रा कामलाई म उपमेयर भएर आइसकेपछि ती कामलाई म निरन्तरता दिन्छु, राम्रा कामलाई, व्यथितिहरूलाई म हटाउँछु, होइन? त्यो भएको कारणले गर्दा उहाँको क्षमता अनुसार उहाँले काम गर्नुभयो होला। अब यो अहिले मैले यसो गर्नुभयो उसो गर्नुभयो भनेर मैले उहाँको विषयमा ब्याकबाइटिङ गरेर म समय खेर फाल्न चाहन्न।
ओके, त्यसो भए नमिता न्यौपाने किन विराटनगरको लागि योग्य उपमेयर?
त्यो स्वाभाविकै छ। पहिलो कुरा विराटनगर को स्थानीय बासिन्दा एउटा कुरा, राजनीतिक आन्दोलनको हिसाबले, सामाजिक आन्दोलनको हिसाबले, यहाँको विकास निर्माणको आन्दोलनको हिसाबले नमिता न्यौपाने विराटनगरमा नौलो नाम होइन। 20 वर्ष मैले विराटनगरको सेवा गरेको छु। कुनै ठाउँमा कुनै चाहिँ पदीय त्यो के अरे महानगरको नेतृत्वमा नगए पनि विराटनगरको हितको निमित्त मैले काम गरेको छु, होइन? पहिलो कुरा। दोस्रो कुरा, विराटनगरलाई कस्तो बनाउने, कस्तो महानगर बनाउने, 6वटा महानगरसँग प्रतिस्पर्धा गर्न सक्ने महानगर बनाउने भिजन, योजना र त्यो महानगर हाँक्न सक्ने आँट र चाहिँ योग्यता मसँग छ, दोस्रो कुरा। तेस्रो कुरा, विराटनगर महानगर हिजो दोस्रो महानगर थियो, आज महानगर विकासको सूचकमा विराटनगर धेरै पछाडि परेको छ।
ठुलो सहर थियो।
हामी विकास केलाई भन्छौँ भने बाटोमा चाहिँ पिच गरिदिने, ढल निकास खोलिदिने, अलिअलि चाहिँ तपाईँको योजनाहरू ल्याउने, त्यो विकास हो। विकास मेरो विकास, मेरो परिभाषा फरक छ।
तपाईँको परिभाषा के विकासको?
विकास भनेको भौतिक संरचनासहित यहाँको मानवीय चाहिँ चेत, मानवीय चाहिँ यहाँको विषयहरूलाई, मानवीय पक्षलाई पनि हामीले उठाउनुपर्छ, सुशासनसहितको विराटनगर बनाउनुपर्छ, होइन? अनि मानवीय चेतनाको पनि विकास गर्नुपर्छ। विकास भनेको मानवीय चेतनासँग पनि चाहिँ निहित छ, होइन? तपाईँले भौतिक संरचना एउटा पक्ष हो, विकासको एउटा सूचक मात्रै हो भौतिक संरचना, मानवीय विकास अर्को भौतिक चाहिँ विकासको अर्को सूचक हो, रोजगारी विकासको अर्को सूचक हो, होइन? र समृद्धि त्यो चाहिँ तपाईँको सुशासन विकासको अर्को सूचक हो। विकासका धेरै सूचकहरू छन्, ती सूचकहरूलाई हामीले कसरी चाहिँ एक पछि अर्को तालमेल गरेर अगाडि बढाउने भन्ने विषय प्रमुख विषय हो। मेरो बुझाइमा विकास भनेको त्यो हो। तपाईँले राम्रो पिच बनाइदिनु भएको छ, तर त्यहाँ मानवीय चेतना छैन भने त्यो पिच त्यो समुदायले संरक्षण गर्न सक्दैन। त्यो चेतनाको विकास कसले गराउने? स्थानीय सरकारले गराउने। त्यो पहल स्थानीय सरकारले गर्नुपर्छ। मैले भन्न खोजेको शिक्षा, स्वास्थ्य, रोजगारका विषयलाई उठान गर्दै सम्भावनै सम्भावनाले चाहिँ घेरिएको महानगर कुशल नेतृत्वको अभावले गर्दाखेरि आज विकासको सूचकमा हामी पछाडि परेका छौँ। कुशल नेतृत्व गर्न सकियो भने हामी प्रतिस्पर्धामा अगाडि जान सक्छौँ अरू महानगरसँग। त्यसैले समृद्ध विराटनगर बनाउनको निमित्त विकासका सबै सूचकहरूलाई समेटेर हामी अगाडि बढ्नुपर्छ। त्यो कुरा सम्भव छ र त्यसको नेतृत्व म यो अहिलेको चाहिँ सिनारी हेर्दाखेरि मैले गर्न सक्छु भन्ने आँट ममा छ।
वैशाख 30 गते निर्वाचन छ, निर्वाचन भएको केही दिनमा परिणाम आउला।
हजुर, आउला।
तपाईँ उपमेयरमा विजयी हुनुभयो भने तपाईँ बसेको, तपाईँ गएर आफ्नो कुर्सी सम्हालेको दिनदेखि तपाईँले गर्ने प्रमुख तिनवटा काम के हुन्छ?
सबैभन्दा पहिला मैले अघि पनि भने, सेवाग्राहीले सेवा प्रवाह चुस्त, दुरुस्त र छिटो पाउनु पर्यो।
कसरी गर्नुहुन्छ?
म गर्छु, मसँग त भिजन छ। आज विराटनगर महानगरपालिकामा, आज विराटनगर वाडामा तपाईँ एउटा जन्मदर्ताको सिफारिस लिन जानुभयो भने तपाईँले दिनभरिको काम माया मार्नुपर्छ नि। तपाईँको हातमा मोबाइल छ, तपाईँले आफ्नो डकुमेन्ट महानगरलाई मेल गर्नुहुन्छ, तपाईँले सफ्टवेयर चलाउनुहुन्छ। हार्डवेयर र सफ्टवेयरको काम सँगसँगै गर्नुपर्छ विकासमा भन्ने मलाई लाग्छ, होइन? तपाईँले सफ्टवेयर चलाउनुहुन्छ, तपाईँले विराटनगरमा तपाईँलाई कुनै कागजपत्रको डकुमेन्ट चाहियो, तपाईँले मेल गर्नुहुन्छ, महानगरमा रेकर्ड जान्छ। तपाईँको आवश्यकता कति आवश्यक हो त्यो डकुमेन्ट प्रवाह गर्नको निमित्त प्रविधिको प्रयोग गर्दै विराटनगर निवासी जनतालाई घर घरमै उहाँहरूले पाउने सेवा सुविधाहरू प्रवाह गर्छु, एक नम्बर।
भनेपछि प्रविधिको प्रयोग गरेर यहाँले त्यसलाई सहज बनाउनुहुन्छ। एक।
दोस्रो नम्बर, विराटनगर महानगर भ्रष्टहरूको अखडा बनेको छ। आज राजस्व चुहावट छ, कसैको ध्यान जान सकेको छैन। काङ्ग्रेसको नभनौँ, तपाईँको चाहिँ काङ्ग्रेसले नेतृत्व गर्यो, हिजो एमाले नेतृत्व गर्यो, होइन? त्यहाँभन्दा अगाडि चाहिँ स्वतन्त्र चाहिँ एक खालका मान्छेले नेतृत्व गरे। के भयो भने म 5 वर्षको कार्यकाल पुरा गरेर गइसके पछाडि मैले मेरा मान्छे कति राखेँ भर्ती केन्द्र, यो भर्ती केन्द्रलाई यदि मैले उपमेयर भएर जितेर गएँ भने यो भर्ती केन्द्रलाई म विस्थापित गर्छु।
भनेपछि यहाँका नजिकका मान्छे अथवा माओवादीमा तपाईँसँगै लागेका मान्छे कसैलाई पनि भर्ती गर्नुहुन्न।
छैन छैन, नो इन्ट्री, नो इन्ट्री। म भर्ती केन्द्र विस्थापित गर्छु र सुशासन सहितको महानगरपालिकाभित्र सुशासन हुनुपर्छ भन्ने अभ्यास त्यो खालको चाहिँ रिजल्ट म दिन्छु। दोस्रो कुरा।
दोस्रो,
तेस्रो कुरा, विराटनगर सम्भावनाले भेट, मैले अघि पनि भने समृद्धि चाहिँ समृद्धिको ढोका खुल्छ यहाँबाट, हेर्नुहोस् गर्न सकिन्छ। यहाँको बौद्धिक वर्ग, यहाँको नागरिक समाज, यहाँको व्यवसाय र यहाँका अरू राजनीतिक दलहरूसँग एउटा सर्वदलीय छलफल गर्छु र ल भन्नुहोस् विराटनगर कसरी अगाडि बढाउने हो। यो विराटनगर तपाईँको पनि हो, यो विराटनगर मेरो पनि हो। राजनीतिक हामी आफ्नो ठाउँमा गरौँ, प्रदेश सरकारमा राजनीति गरौँ, केन्द्रीय सरकारमा राजनीति गरौँ, तछाड मछाड गरौँ, आफ्नो ठाउँमा छ। तर यो मेरो विराटनगर तपाईँ सुत्ने ठाउँ हो, तपाईँ बस्ने ठाउँ हो, तपाईँ निदाउने ठाउँ हो, तपाईँले आराम गर्ने ठाउँ हो। यो विराटनगरको समृद्धिको निमित्त तपाईँले योजना दिनुहोस्, कार्यान्वयन म गराउँछु र उहाँहरूसँग म सुझाव लिएर उहाँहरूसँग एउटा खालको चाहिँ हातेमालो गरेर त्यो अभियान म सञ्चालन गर्छु।
तर अहिलेको अवस्था हेर्ने हो भने तपाईँको लागि ठुलो चुनौती छ, किनभने विराटनगरमा भएका उद्योग लगभग सबै बन्द भइसके धेरैजसो। पहिला हामीले स्कुलमा पढ्दा हामी इन्डस्ट्रियल सिटी भनेर विराटनगरलाई पढ्थ्यौँ, औद्योगिक नगरी भनेर पढ्थ्यौँ। अहिले उद्योग भकाभक बन्द हुने अवस्थामा छन्। शिक्षाको अवस्था हेर्नुहुन्छ भने ब्याचलर्स सकाएर मास्टर्स पढ्न कि बाहिर जानुपर्ने अवस्था छ कि काठमाडौँ जानु पर्ने अवस्था छ। भनेपछि पढिसकेका युवाहरू, शिक्षित युवाहरू विराटनगरमा बस्दैनन्, उनीहरू बाहिर जान्छन्। रोजगारीको कुरा गर्नुहुन्छ भने त्यस केही पनि छैन।
यहाँ केही पनि छैन,
न उद्योग धन्दा नभएपछि इन्भेस्टमेन्ट नआइसके पछाडि उद्योग हुने सम्भावना नै रहेन।
केही छैन, छैन।
त्यो हुँदाखेरि तपाईँको लागि धेरै ठुलो चुनौतीहरू छ। यो चुनौतीमा काम गर्दै गर्दाखेरि अब तपाईँलाई टिम चाहिएला, तपाईँ त स्वतन्त्र रूपमा हुनुभएको छ, भोलि कङ्ग्रेसको मेयर बन्ला या एमालेको मेयर बन्ला या स्वतन्त्र रूपमै कोही आउला या अरू पार्टीको कोही मेयर बन्ला, काम गर्न कतिको गाह्रो अप्ठ्यारो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
विवेकजी, यस्तो हुन्छ, मैले बुझेको कुरा, तपाईँ हाम्रो मनमा छल कपट लोभ भयो भने हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ। तपाईँ हाम्रो मनमा छल कपट लोभ भएन भने काम गर्न केही गाह्रो हुँदैन। तपाईँले व्यक्तिगत स्वार्थ राख्नुभयो भने तपाईँलाई काम गर्न अप्ठ्यारो हुन्छ। मैले त्यहाँबाट घुस पाउँदिनँ होला, त्यो मेरो रिस आउँछ होला, त्यो मेरो फन्किन्छ होला, त्यो मेरो हुँदैन होला भन्ने डर हुन्छ। स्वार्थ, व्यक्तिगत स्वार्थ छ भने। मनमा व्यक्तिगत स्वार्थ भन्ने कुरा केही छैन भने त्यो रिसाए पनि व्यक्ति रिसाओस्, समुदायलाई हित हुन्छ, होइन? व्यक्तिले मलाई असहयोग गरोस्, समुदायले मलाई सहयोग गर्छ। व्यक्तिगत रूपमा मलाई केही आर्जन नहोस्, समुदायलाई आर्जन हुन्छ भन्ने कन्सेप्ट मैले अगाडि सारेर काम गरेँ भने मैले विराटनगरमा असफलता भन्ने कुरा देखेको छैन। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, जति मतदाताले मलाई भोट हालेर जिताउनुहुन्छ ती मतदाता भनेको त मेरो साथी हो, हो नि, मलाई सपोर्ट गर्ने मान्छे हो।
ओहो।
उहाँहरूको सहकार्यमा म विराटनगरका योजना अगाडि बढाउँछु। म भन्छु मलाई काम गर्न दिनुहोस्, म 5वटा प्रतिबद्धता जाहेर गर्छु, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न। विराटनगरबाट पाउने सेवा सुविधा जति पनि उपमेयरले लिन्छ, म एक रुपियाँ पनि सेवा सुविधा म लिन्न। इभन म विराटनगरमा उपमहानगरपालिकाले उपमेयरलाई दिने गाडी पनि म चढ्दिनँ, गाडी पनि म चढ्दिनँ। र म कुनै राजनीतिक दलको प्रभावमा परेर म कसैलाई पनि त्यहाँ भर्ती केन्द्रको रूपमा विराटनगर महानगरपालिकाभित्र प्रवेश गराउँदिनँ। यति प्रतिबद्धता मैले सार्वजनिक गरिसकेपछि त्यहाँ एउटा सङ्केत के देखा पर्छ भने अब सुशासन, विराटनगरले सुशासन चाहिँ को अभ्यास गरेको अनुभूति हुन्छ। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दा व्यक्तिगत लोभ लालच, व्यक्तिगत चाहिँ तपाईँको इन्ट्रेस्ट भएन भने मान्छेलाई काम गर्न असजिलो छैन। र विराटनगरमा मलाई के लाग्छ भने मैले यी कुरालाई मैले चाहिँ व्यवस्थापन गर्न सकेँ भने विराटनगरमा मैले जनताको साथ लिएर म काम गर्न सक्छु भन्ने त्यो आत्मविश्वास ममा छ।
तपाईँले सोचेको सपनाको विराटनगर अथवा एउटा विकसित विराटनगरको सपना तपाईँले देख्नुभएको होला, यस्तो हुन्छ विराटनगर, यस्तो हुनुपर्छ विराटनगर, तपाईँ आफै विराटनगरमा बस्ने, विराटनगरलाई माया गर्ने मान्छे भनेर यहाँले भनिसक्नु भएको छ। त्यो सपनाको विराटनगर कस्तो छ नमिताले देखेको?
मलाई त हेर्नुहोस्, मेरो विराटनगर म बिहान उठ्दाखेरि कम्तीमा पनि स्वच्छ विराटनगरको हावा मैले सास फेर्दाखेरि मैले विराटनगरको हावा मेरो शरीरमा प्रवेश गरोस्, त्यहाँबाट मलाई ऊर्जा प्राप्त गरोस्। म बाहिर निस्किन्छु, शान्ति सुरक्षाको प्रत्याभूति होस्।
यहाँको चाहिँ 19वटै वार्डमा त्यो खालको अनुभूति होस्, मेरो हिँड्ने सडक चिल्लो होस्, मैले पानी खाने पानी शुद्ध होस्, मेरा स्कुल जाने मेरा छोराछोरी सुरक्षित हुन् र स्कुल राम्ररी गएर राम्रो शिक्षा लिएर फर्केर आउन्।
प्राइभेट स्कुल कि सरकारी स्कुल?
हुने सरकारी स्कुल, हुने खानेको लागि प्राइभेट स्कुल, गरिबको लागि सरकारी स्कुल अन्त्य गर्नुपर्छ भन्ने म मान्यता राख्छु। त्यसैले यहाँ भएका सरकारी स्कुलहरूको स्तर उन्नति गरेर मैले चाहिँ अगाडि बढाउनुपर्छ र त्यहाँ सबैका छोराछोरीले समान शिक्षा पाउनुपर्छ, मेरो कल्पना त्यो। स्वास्थ्यमा तपाईँ कोशी अञ्चल अस्पतालमा उता नरदेखि परतिरको एकजना दिदी सुत्केरी हुनुभयो र जानुभयो भने तपाईँले सोर्स नलगाइकन त्यो कोशी अञ्चल अस्पतालमा तपाईँले बेड पाउनुहुन्न। रिफर कहाँ गरिदिन्छ? फलानु प्राइभेट अस्पतालमा। हेर्नुहोस् है, यो बाध्यात्मक अवस्था छ। मेरा दिदी बहिनीहरू, विराटनगरवासी दिदी बहिनीहरू डेलिभरी हुँदाखेरि सजिलो ढङ्गले डेलिभरी गराउने ठाउँ कोशी अञ्चल अस्पताल व्यवस्थित हुनुपर्छ भन्ने मेरो कल्पना, सपना हो, होइन? त्यस पछाडि मजदुरसँग जोडिएका विषयहरू छन्। मैले मेरो श्रम बेचेँ भने कम्तीमा मैले दुई गाँस खान लाउनको निमित्त विराटनगरमा दुःख हुँदैन र त्यो श्रम बेच्ने ठाउँको चाहिँ मैले परिकल्पना गरेर यहाँ मैले कम्तीमा पनि विराटनगरमा ती व्यावसायिकतालाई पनि ध्यानमा दिनुपर्छ। यहाँ 1000 बिघा, तपाईँले याद गर्नुभएको छ, 1000 बिघाभन्दा बढी यहाँ ऐलानी जग्गा छ, महानगरको स्वामित्वमा रहेको जग्गा छ। ती जग्गालाई हामीले कृषि क्षेत्रमा लाउन, उत्पादनको क्षेत्रमा लाउन सक्छौँ सक्दैनौँ? बिउज बिजखन महानगरपालिकाले दिने, त्यहाँको समुदायलाई त्यो जिम्मा दिने, उसले खेतमा धान लगाउँछ, गहुँ लगाउँछ, मकै लगाउँछ, तरकारी लगाउँछ, प्याज लगाउँछ, उत्पादन गर्छ, त्यसको 50% महानगरलाई उसले तिर्छ, 50% उसले खान्छ। हेर्नुहोस्, जग्गा सुन, यहाँ मेरो कुरा सुन्नु, यो सुन्दा मेरो कुरा सुन्नुहोस्, यो भिजन छ होइन, एकदम होइन, कार्यान्वयन होइन, एकदम सजिलो छ।
यी सबै कुरा नि सुन्दा सुन्दा भन्दा धेरै रमाइलो सुनिन्छ, तर कार्यान्वयन गर्ने बेलामा
तपाईँ व्यक्तिगत इन्ट्रेस्टमा नरमाउनुहोस्, सामूहिक इन्ट्रेस्टमा रमाउनुहोस्, यो कुरा सम्भव छ। म 5 वर्षमा देखाएर गरेर देखाइदिन्छु। म गरेर सुरुवात सबै कार्यान्वयन नहोला तर सुरुवात त मैले गर्न सक्छु नि, त्यो भिजन मसँग छ। हेर्नुहोस्, अब पहिलो कुरा। दोस्रो कुरा मैले भन्दै थिएँ, मेरो कल्पनाको विराटनगर, मेरो कल्पनाको विराटनगर।
कल्पनाको विराट।
मेरो आमा 90 वर्षको हुनुहुन्छ, हामी छोराछोरीहरू सबै काममा व्यस्त हुन्छौँ। कम्तीमा पनि मेरो आमालाई लगेर राख्ने ज्येष्ठ नागरिकको निमित्त दिनभरि भजन कीर्तन गरेर राधे राधे मेरा छोराछोरी नआउन्जेली म यहाँ आनन्दले बस्छु भन्ने चाहिँ ज्येष्ठ नागरिकको निमित्त चाहिँ हामीले त्यो खालको आश्रमै त नभनौँ, त्यो एउटा केयर सेन्टर हामीले स्थापना गर्न सक्छौँ। हेर्नुहोस्, अर्को कुरा तपाईँलाई मैले भन्नै पर्छ कस्तो हुन्छ भने विराटनगरमा अर्को मेरो परिकल्पना भनेको विराटनगर ऐतिहासिक धर्मसँग उसबाट जोडिएको ठाउँ हो, ऐतिहासिक राजनीतिक आन्दोलनको नेतृत्व विराटनगरले गर्यो होइन, ऐतिहासिक महत्त्व राख्ने ठाउँहरू छन्। ती ऐतिहासिक महत्त्व राख्ने ठाउँहरूलाई पर्यटकीय क्षेत्रको निमित्त हाम्रो आन्तरिक पर्यटक कहाँ छ यहाँ? ल हेर्नुहोस् त, कहीँ छ? तपाईँ काठमाडौँबाट मान्छे यहाँ होटलमा आएर बस्नुहुन्छ, बेलुका यसो फ्रेस हुन जाउँ न त छैन।
कुनै पनि ठाउँ छैन,
यहाँको चाहिँ ती कुरालाई हामीले प्रबन्धन गर्न सक्छौँ। तपाईँ विराटनगरमा बसोबास गर्ने थारूहरूको तपाईँ सौरामा हेर्नुहोस् त, हामी एउटा होटलमा गयौँ भने यसो कल्चरल प्रोग्राम भनेर थारूहरूको एउटा छुट्टै संस्कृति, हामी नाच देखाइन्छ।
नाच देखाइन्छ।
हामीले विराटनगरमा त्यो किन गर्न सक्दैनौँ? हाम्रा चाहिँ यहाँ विराटनगरका 4 नम्बर वार्डमा चाहिँ थारूहरूको एउटा राम्रो बसोबास छ, यतापट्टि राम्रो बसोबास छ। त्यो ठाउँलाई चाहिँ हामीले एउटा चाहिँ कल्चर डेभलप गर्ने, त्यो समुदायको कल्चर डेभलप गर्ने हिसाबले चाहिँ त्यहाँ एउटा खालको होमस्टे, त्यो होमस्टेको चाहिँ परिकल्पना गरेर त्यहाँ एउटा सानो सानो गर्दै रोजगारीको पनि विकास भयो। त्यहाँ खालको विराटनगर आउने मान्छेले ओहो विराटनगरमा त्यो छ है भन्ने कुरा भयो, विराट राजाको दरबार छ, त्यसलाई हामीले चाहिँ प्रमोट गर्न सक्छौँ होइन। यो विषयहरू छ। दीर्घकालीन महत्त्वका योजनाहरू पनि महानगरले सार्नुपर्छ, ती कुरा छन्। रिङ रोडका कुराहरू छन्, क्षेत्रीय एयरपोर्टका कुराहरू छन्, तपाईँको चाहिँ विराटनगर जुट मिलको कुराहरू छ, यी कुरा सबै कुरा छन्, त्यो गर्न सकिन्छ।
यो सुन्दा सुन्दा हामी म केटाकेटी हुँदा पनि रिङ रोडको सुनिन्थ्यो।
तपाईँहरू होइन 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 एकदम होइन, त्यो गर्न मैले यहाँ नयाँ परिकल्पना केही गरेको छैन। जे सकिन्छ मैले तपाईँलाई सुन्दर विराटनगरको एउटा परिकल्पना मैले तपाईँलाई सुनाएँ। ट्राफिक व्यवस्थापनको कुरा विराटनगरमा अहिले समस्या छ। तपाईँको चाहिँ टोयलेट बजारमा आयो, मान्छे सपिङमा आउँछ, दिशा आउँछ, पिसाब आउँछ, एउटा टोयलेट छैन।
सार्वजनिक शौचालय छैन।
हामीसँग ठाउँ छ तर हामी बनाउन सक्दैनौँ। सानो ठाउँलाई व्यवस्थापन गरेर सार्वजनिक शौचालय बनाउने, ठ्याक्क माथिपट्टि तपाईँको चाहिँ लाइब्रेरी बनाउने, युवाहरू आउनुहुन्छ, कफी सप बनाइदिने साथीहरू त्यहाँ आउनुहुन्छ, बस्नुहुन्छ, दुईवटा भन्ने किताब पढ्नुहुन्छ। विराटनगरका 10वटा ठाउँमा यस्ता खालका स्टेसन बनाइदिनुहोस् त, युवाहरूको कस्तो चाहिँ आकर्षण हुन्छ त्यो क्षेत्रमा। गर्न नसकिने के छ क्या यहाँ?
एउटा वाडालाई चाहिँ करोडौँ 5 वर्षमा चाहिँ दसौँ करोड बजेट जान्छ। एउटा वाडाले चाहिँ तपाईँको चाहिँ 50 लाख रुपियाँ बजेट छुट्याएर त्यो कुरा गर्न सक्दैन। आन्तरिक पर्यटन त त्यहाँबाट हामीले व्यवस्थापन गर्न सक्छौँ नि। यहाँ गिरिजा बाबु बसेको, बिपी चाहिँ बाबु बसेको घर छ, त्यसलाई सङ्ग्रहालयको रूपमा हामीले विकास गर्ने कि नगर्ने? यो हाम्रो सम्पत्ति हो कि होइन? यहाँ चाहिँ मनमोहनको चाहिँ जन्मेको घर छ, त्यो हाम्रो सम्पत्ति कुन पार्टीको नेता होइन, उहाँ त राष्ट्रको नेता हो। उहाँहरूको कुरालाई हामीले संरक्षण गर्ने कि नगर्ने? त्यो परिकल्पना कुन पार्टीले ल्याएको छ अहिलेसम्म? 8 कक्षामा पढ्ने विद्यार्थी, 10 कक्षामा पढ्ने विद्यार्थीलाई तपाईँले चाहिँ त्यहाँ शैक्षिक चाहिँ छलफल गर्न त्यहाँ लाने कि नलाने? गिरिजा बाबु जन्मेको घर यो, बिपी जन्मेको घर यो, मनमोहन जन्मेको घर यो, उहाँले टेकेको लौरो यो, त्यो त हामीले त हाम्रो यो कुरालाई संरक्षण त हामीले गर्ने हो नि त। खै हाम्रो चासो कहाँ छ? हामीले विकास के भन्छौँ? तपाईँ के गर्नु भनेर सोच्छौँ, बाटो बनाउँछु, ढल निकास गर्छु, यो मात्रै विकास होइन। मेरो कल्पनाको विराटनगर त्यो हो। अर्को कुरा मैले तपाईँलाई जोड्ने कुरा के हो भने विराटनगरको मनोविज्ञान बुझ्ने कुरा सबै उम्मेदवारले यो कुरा बुझ्नुपर्छ। विराटनगरमा दुईवटा मनोविज्ञान छ। यो रोड सेसदेखि तलतिर, यो नरदेखि पारिपट्टिको एउटा मनोविज्ञान छ। म विराटनगरको जनता हो कि होइन भन्ने मनोविज्ञान छ। विराटनगरदेखि बजारको मनोविज्ञान के छ? म मात्रै विराटनगरको जनता, उतापट्टिका कोही पनि होइनन् भन्ने मनोविज्ञान छ। यो मनोविज्ञानलाई जबसम्म हामीले एक ठाउँमा ल्याएर चाहिँ त्यो मनोविज्ञानलाई केन्द्रित गर्नु सुन्नु त्यो भन्ने म भन्दैछु।
किन पैदा भयो यो खालको मनोविज्ञान?
विकासको हिसाबले रोड दक्षिण चाहिँ तपाईँ एउटा सर्वे गर्नुहोस्, पत्रकार साथीहरूलाई म भन्छु, रोड सेसदेखि दक्षिण, नर्देखि पश्चिमपट्टिको त्यहाँको शिक्षाको चाहिँ सर्वे गर्नुहोस्, स्वास्थ्यको सर्वे गर्नुहोस्, रोजगारीको सर्वे गर्नुहोस्, त्यहाँ बसोबास गर्ने मान्छेको गर्नुहोस् भने हो।
धेरै टाढा जानै पर्दैन, बखरीदेखि पारी तपाईँ जानुभयो भने तपाईँलाई विराटनगर महानगर भनेर भन्न सुहाउँदै छैन।
त्यही भन्दैछु, त्यही कुरा भन्दैछु। तपाईँ हो कि होइन? तपाईँले कल्पना गरे होइन, हामीले देख्ने कुरा तपाईँ सर्वे गर्नुहोस्। विराटनगरदेखि यताको तपाईँ सर्वे गर्नुहोस्, कति विभेद छ। हामी राजनीतिक दलको मकसद, हामी उम्मेदवारहरूको मकसद यही विभेदको अन्त्य गर्ने हो कि यही विभेदलाई प्रमोट गर्ने हो? यो विषय मेजर विषय हो। यो विभेदको चाहिँ हामीले अन्त्य गर्नुपर्छ। यसको सुरुवात हामीले कसले गर्ने? हामीले गर्ने भन्ने विषय हामीले चाहिँ मेरो चाहिँ त्यो खालको अर्को कन्सेप्ट छ। त्यसको साथसाथै विराटनगर सबैभन्दा ठुलो समस्या भनेको सुकुम्बासी समस्या हो। हेर्नुहोस्, सुकुम्बासी समस्या, सुकुम्बासीलाई व्यवस्थापन गर्न सक्यो भने सुन्दर विराटनगर हामीले बनाउन सक्दैनौँ। पार्कको कुरा गर्छौँ, पार्क बनाउने ठाउँमा सुकुम्बासी बस्ती छ होइन। त्यो कुरालाई हामीले के गर्नु पर्यो भने लागत निकाल्नु पर्यो। विराटनगरमा सुकुम्बासी सङ्ख्या कति हो, रियल सुकुम्बासी कति हो, त्यसलाई एकीकृत बस्तीमा हामी विभाजन गरिदिउँ न, 3टा ब्लक बनाउँ, त्यो खाली ठाउँ गरिदिउँ, 5-5 धुर सुकुम्बासीलाई राज्यले जग्गा दिने भनेकै छ, भूमि आयोगले अहिले काम गरिरहेकै छ, महानगरपालिकाले सपोर्ट गरौँ, साना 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 घर एकीकृत बस्ती बनाइदिउँ, हेर्दा पनि सुन्दर लाग्छ। अनि त्यहाँ तपाईँको के हुन्छ भन्नुहुन्छ भने त्यहाँ एउटा स्कुल खोलिदिउँ होइन, त्यहाँ रोजगारी साना साना उद्योगहरू चलाइदिउँ, मसला उद्योग चलाइदिउँ, के अरे बाती काट्ने गरिदिउँ, के गरिदिउँ, आयमूलक काम त्यहीँ हुन्छ, उत्पादनसँग चाहिँ व्यवसायसँग हामी त्यहीँ जोड दिन सक्छौँ। यी धेरै कुराहरू सकिन्छन्। अनि अर्को कुरा डुबानको कुरा, डुबान धेरै हुन्छ, दुईतिरका बस्ता खोला यो चाहिँ तपाईँ केसा ल्याएर तपाईँको चाहिँ यतापट्टिको यो के भन्छ यसलाई सिङ्गिया खोलालाई तटबन्धन गरेर सुन्दर बनाएर पिकनिक स्पोट बनाउन सकिन्छ।
यहाँले सिङ्गिया खोला
धेरै विषयहरू छन्, सुन्दर योजनाहरू छन्
यहाँले भने अनुसारका र सुन्नमा कानलाई रमाइलो लाग्ने धेरै कुराहरू गर्नुभयो।
होइन।
यसलाई कार्यान्वयनमा जाँदा कस्तो होला भन्ने पछि हेरौँला।
अनि मेरो सँगसँगै तपाईँलाई एउटा कुरा मैले जो छुट्याएको छु, हामीले एउटा के काम गरौँ भने जसले जितेर आओस्, म पनि प्रतिस्पर्धी हो, साक्षर विराटनगरको परिकल्पना गरौँ अब हामी होइन।
यहाँलाई
एउटा वार्डबाट हामीले सुरुवात गऱ्यौँ। मैले त त्यतिखेर पनि म उम्मेदवार हुँदा मैले भनेको थिएँ, मैले जितेको थिएँ, म गर्थेँ। एउटा वार्डबाट साक्षर वार्डको सुरुवात गरौँ। केही गर्न नसके नि विराटनगर साक्षर छ भन्ने म्यासेज त हामीले दिनु पऱ्यो नि त, अबको 15 वर्षपछि 20 वर्षपछि, तर सुरुवात त अहिलेदेखि गर्नु पऱ्यो नि त। त्यो कन्सेप्टमा हामी अगाडि बढ्नुपर्छ र विराटनगरमा विकास गर्न गाह्रो छैन है मेरो बुझाइमा। किन
यहाँले भने अनुसारका सबै कामहरू हुन सक्यो भने साँच्चै विराटनगर तपाईँको कल्पनाले गरेको भन्दा राम्रो विराटनगर होला। मलाई लाग्छ हामी सम्पूर्ण विराटनगरवासीले कल्पना गरेको विराटनगर पनि यस्तै यस्तै खालको होला। यहाँलाई शुभकामना, साथै यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब म हिजो एउटा राजनीतिक दलको उम्मेदवारको हिसाबले म त सबै मतदाताकोमा पुगेको थिएँ। अहिले म स्वतन्त्र उम्मेदवारको हिसाबले म सबै मतदाता कहाँ पुग्दैछु। तपाईँहरूको इच्छा, तपाईँहरूको आकाङ्क्षा र तपाईँहरूको सुन्दर विराटनगर बनाउने सपना म पुरा गर्छु। मलाई एकचोटि तपाईँहरूले अवसर दिनुहोस्। जनता, आदरणीय मतदाताहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले दिएको मतलाई तपाईँहरूको नाममा कसम खाएर म त नगरपालिकाको कुर्सीमा बस्नेछु र त्यो मतलाई मत को सम्मान गर्न सकिनँ भने म मेरो कार्यकाल पुरा नभइकन म राजीनामा पनि दिनेछु। त्यसैले मलाई एकचोटि तपाईँहरूलाई हिजो के लाग्थ्यो भने नमिता न्यौपानेलाई चाहिँ जिताउन सकिएन भने तपाईँहरूको गुनासो थियो, त्यो गुनासोलाई परिपूर्ति गर्नको निमित्त म फेरि मैदानमा आएको छु, स्वतन्त्र व्यक्तिको रूपमा आएको छु। म तपाईँहरूको साझा उम्मेदवार हो। साझा उम्मेदवारको रूपमा बुझिदिएर मलाई तपाईँहरूले यो अभियानमा सफल बनाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र यो तपाईँको ओबी परिवारलाई पनि म हार्दिक आभार, हार्दिक कृतज्ञता व्यक्त गर्छु।
हस् त, नमस्ते।
धन्यवाद, नमस्कार।